नमस्कार सबैजनालाई। आज मैले लाइपोमाको बारेमा कुरा गर्दैछु। लाइपोमा भनेको छालाको ठिक मुनिपट्टि आउने केही डल्लाहरू, गिर्खा जस्ताहरू। म पिक्चर देखाउँछु, तपाईँलाई बुझ्न अलिक सजिलो हुन्छ होला। यस्तो डल्लाहरू हातमा, शरीरको जुनसुकै छाला मुनि आउन सक्छ हैन, पछाडिपट्टि, भुँडीहरूमा, हातमा धेरै देखिन्छ। त्यसबारेमा कुरा गर्छु। यो एकदमै सामान्य कुरा हो जस्तो लागेको थियो मैले, र अलिक पछि नै, अलि धेरै, अलि 1-2 महिनापछि पोस्ट गर्छु भन्ने सोचेको थिएँ। पहिला अलिकति सिरियस कुराहरू पोस्ट गर्छु भन्ने सोचेको थिएँ, तर यो लाइपोमाको बारेमा झन् धेरै कन्फ्युजन रहेछ है। त्यो मैले रेकमेन्ड मी भन्ने ग्रुपबाट थाहा पाएँ। त्यहाँ एक दुईजनाले, एकजनाले पोस्ट गर्नुभएको थियो, त्यस भएर तुरुन्त त्यसबारेमा पोस्ट गर्ने प्लान गरिहालेँ। लाइपोमा भन्ने यदि तपाईँलाई त्यस्तो भएको छैन भने पिक्चर हेर्नुहोस्, र तपाईँले यो देख्नु भएको छैन भने राइटतिर स्वाइप गर्नुहोस् है। यस्तो हुन्छ। कुनै ठुलो पनि हुन्छ, गर्दनमा, घाँटीमा निकै ठुला पनि हुन्छन् है, छाला मुनिहरू हुन्छन्, पछाडि यस्तो मसँग पनि यो हल्का कुनै टाढाबाट खासै नदेखिने हुन्छन् है, छामेसी मात्रै थाहा पाउने, व्यक्ति आफूले थाहा पाउने, कुनै चाहिँ अरू बाहिरबाट देख्ने हुन्छन् है। त्यसको बारेमा कुरा गर्छु। म 1-2 सेकेन्ड कुर्छु, मैले थप अरूलाई पनि जोइन हुन मौका दिन्छु, यसरी नछुटोस् भनेर। कहिलेकाहीँ सिस्टहरू पनि भनिन्छ, त्यो लाइपोमा बाहेक सिस्ट भनिन्छ मेडिकल टर्ममा, जुन यसै भित्र क्याप्सुल भएर बसेको तरल पदार्थहरू, हाम्रो शरीरको कोषहरू, मरेको कोषहरू जम्मा भएर एउटा डल्लै भएर बसेको हुन्छ कि मुनि। तर मैले आज लाइपोमाको बारेमा कुरा गर्छु है। फ्याट्स जम्मा भएको अथवा फ्याट्स छिटो छिटो ग्रो भएको, त्यसलाई नेपालीमा कस्तो भनौँ न मलाई। ओके, म एउटा पिक्चर देखाउँछु। अगेन यदि तपाईँले देख्नु भएन भने कमेन्ट्सको कारणले राइटतिर स्वाइप गर्नुहोस्। राइट, यो माथिल्लो स्किनको लेयर भन्न खोजेको यो है, लाइपोमा बकाइदा लेखेको छ। यो मुनि मसल लेयर भयो, विभिन्न लेयर हुन्छ, तपाईँलाई थाहा छ स्किनको बारेमा हल्का हल्का होइन। यो माथिको छालाको लेयर भयो। सामान्यतया फ्याट्स यसरी हल्का हुनुपर्थ्यो है, शरीरको सबै भागतिर, कुनैतिर धेरै कुनैतिर कम हुन्छ होइन, तर यसरी हुनुपर्थ्यो। तर यहाँ आएर थोरै केही भागमा यो कोषहरू बढ्न थाल्यो, भर्ती बढ्यो है, छिटो बढ्यो। I mean छिटो बढ्यो भन्न खोजेको अब लामो समय लाग्छ, स्लो त हुन्छ, तर योभन्दा फास्ट भयो भन्न खोजेको है मैले। तर लाइपोमा छिटो हुँदैन, लाइपोमा एकदमै धेरै साल लाग्छ यति ठुलो हुन, तर योभन्दा छिटो बढ्यो भन्न खोजेको। ओके, झ्यापै अब 1-2 हप्तामा 1-2 महिना बढ्यो भने त त्यो एकदम ठुलो अर्कै कुरा हो, फेरि म त्यसबारे कुरा गर्छु। ओके, अब यदि तपाईँको डल्लो छ भने कसैको एउटा हुन्छ, कसैको 5-6वटा हुन्छ, हातैभरि हुन्छ कसैको है, अब एउटा मात्रै पनि हुन्छ धेरैको। योहरू अब ना के अरे घाँटीमा हुन्छ, सोल्जरमा हुन्छ, पछाडि ढाडमा हुन्छ, मैले देखाइरहेको छु होइन, भुँडीहरूमा जताततै हुन्छ प्राय है। लाइपोमा हो कि होइन, अब तपाईँ डक्टरकोमा जानुभयो, लाइपोमा हो यो फ्याट्सभित्र जम्मा भएको हो भन्यो भने डक्टरले त्यसरी बुझाइदियो भने त भइगयो, त्यो लाइपोमा हो। अब तपाईँ आफै घरमै पनि अब हो कि होइन भनेर अनुमान भन्छु है, मैले ग्यारेन्टी भन्न त सकिँदैन। अनुमान गर्नको लागि प्राय यिनीहरू अलिक सफ्ट हुन्छ, अलिकति हल्का, साह्रो हुँदैन। सफ्ट हुन्छ भन्दा पनि साह्रो हुँदैन, तर साह्रो छ भने फेरि कुरो अर्कै हुनसक्छ, दौडेर गएर देखाउनु परिहाल्छ है। प्राय हल्का सफ्ट हुन्छ होइन, हल्का चल्छ पनि, कसैको धेरैको चल्छ। ओके, ठिक्क स्किनकै मुनि हुन्छ, यसरी ठ्याक्कै बाहिर नआउन पनि सक्छ है धेरैको, तर यो अलिकति युनिकै छ क्या है, युनिक भन्नाले क्लासिक छ भन्न खोजेको मैले। र यसको कलर त्यो पनि ध्यान दिनुहोस् है, यसको कलर यो बाहिरको छालाको जस्तै हुन्छ, हेर्नुहोस् खासै फरक छैन। यो त यो फोटो खिच्दाखेरि क्यामेराको एङ्गल अलिकति टल्क्यो होला यो होइन, खासै फरक छैन। यदि फरक छ भने कुरो अर्कै हुनसक्छ। ओके, यो लाइपोमा होइन, अरू कुनै हो अरू केही हो भन्न सकिन्छ। र प्रायः क्याप्सुलेटेड भनेको टक्क एकै ठाउँमा जम्मा भएको, यसो फिजिएको हुँदैन, जस्तै अन्डा जस्तै भित्र सानो बट्टाको अन्डा जस्तो सानो भित्र स्किन मुनि टक्क भएर बसेको हुन्छ, कुनै ठुलो नै हुन्छ होइन, दुख्दैन, यो रेयर हुन्छ दुख्ने है। कुनै कुनै अलि अति नै ठुलो भएर यो नसा हुन्छ कि शरीरको दुखाइ सेन्स नर्भहरू हुन्छ, त्यहाँ पिन्चै भएको छ भने देखाउँछ। तर त्यो दुख्नेहरू प्राय अलिकति खतरा खाले हुन्छ, अलिक क्यान्सर खाले हुनसक्छ, सबैको त भन्न खोजे होइन, प्राय है। तर धेरैको यो लाइपोमाहरू खासै डरलाग्दो हुँदैन, त्यही भइरहेको मात्रै हुन्छ। ओके, अलराइट। अब यही कुरा अब केही पनि हुँदैन त भने मैले, तर यही कुरा पनि खतरा खाले हुनसक्छ है। कुन बेलामा अलिकति डरलाग्दो मान्ने है, डेन्जरवाला मान्ने पनि, यदि यो छिटो बढेको छ भन्नाले त यो धेरै साल लाग्छ भने मैले त्यो ठुलो हुनलाई होइन, कतिलाई अब थाहै पनि हुँदैन, हल्का बढ्या हुन्छ, हल्का बढ्या हुन्छ होइन, अब 2-3 महिनामै एकदमै ठुलो भइसकेको छ त्यो भने अलिक डेन्जर मानिन्छ। ल देखाइ स्किन डक्टरलाई गएर मिल्छ भने, होइन भने मेडिकल जसलाई देखाइ नि भयो। त्यसपछि कलर त भने मैले अघि होइन, यदि यो कलर हेर्दा चेन्ज छ भने त्यो पनि दौडाउँदै जानु परिहाल्यो, कलर फरक हुनु भएन। साह्रो छ भने पनि, यो साह्रो छ भने पनि जान पर्यो, सफ्टै हुनुपर्छ। ओके, र यो हल्का चल्छ भने मैले हल्का, अब पुरै चल्छ भन्न खोजेँ होइन, हल्का चल्छ, चल्दैन प्रत्येकै ठाउँमा जम छ भने पनि खतरा खाले हो कि भन्ने अनुमान गर्नुपर्छ। र यो रातो हुने, अलिक सुन्निएको जस्तो हुने, वरिपरि पनि अलिक फरक हुने भयो भने पनि त्यो लाइपोमा होइन, त्यो अरू अरू नै कुनै डेन्जर खाले हो अथवा सामान्यहरू के होला, तर लाइपोमा चाहिँ होइन भनेर अनुमान गर्न सकिन्छ है, ग्यारेन्टी त भन्न सकिँदैन, अनुमान गर्न सकिन्छ। ओके, तर यदि यो दुख्छ भने र छिटछिटो बढेको छ भने त्यो लाइपोसार्कोमा भनिन्छ एउटा, जुन त्यही फ्याट्सकै कोष हो जुन, तर बढेर छिटो छिटो बढ्ने। लाइपोमा र लाइपोसार्कोमा सुन्नु भएको छ भने, सार्कोमा भनेको क्यान्सर भन्न खोजेको, त्यो सफ्ट बोन र अस्टियोसार्कोमा भन्छ, फ्याटी सेल्सहरूमा क्यान्सर भन्नेले सार्कोमा भन्ने प्रयोग गरिन्छ होइन शब्द। लाइपोमा कुनै लाइपोसार्कोमा हुनसक्छ है, तर एकदमै रेयरलाई, एकदमै न्यूनलाई है। खासै तपाईँ डक्टरकोमा जानुभएको छ, यो लाइपोमा मात्रै हो भने तपाईँ खासै आत्तिनु पर्दैन। धेरैजना आत्तिको मैले भेटेको छु त्यहाँ, उता पोस्टमा सोध्नु भएको थियो, डक्टरले केही भएन भन्छ भन्ने गर्छ। यदि डक्टरले केही भएको छैन भनेको यदि स्किन डक्टरकोमा जानु, यदि त्यस्तो देखिरहेको, स्किन डक्टर मात्रै पनि भन्न पर्दैन, अरूले पनि भन्न सक्छन्, तर प्रायः स्किन डक्टरलाई त्यस्तो देखिरहेको हुनाले उनीहरूको बढी एक्सपर्टिज हुन्छ। फाइनल्ली एकदमै डेफिनेटिभली यस्तै हो भन्ने कुरा त खोलेरै हेर्नुपर्ने हुन्छ कि होइन। अब खोलेर अथवा चाहिँ भित्र गएर निडलले बायोप्सी गर्ने भन्छ, अथवा पुरै निकालेर ल्याब टेस्टमा गएर हेरेर अथवा एमआरआई गरेर पुरै शरीरभरि हेरेर अन्त क्यान्सर फैलेको सक्छ, त्यसरी मात्रै पत्ता लाग्नुहुन्छ ग्यारेन्टी साथ भन्नलाई। तर कोही कोही खास गरी स्किन डक्टरहरू उनीहरूले हेरिरहने, उनीहरूको कामै त्यही हो, खालि स्किनमा के छ भने हेरिरहने, उनीहरूको बढी नलेज हुन्छ है, गेस गरे पनि उनीहरूको एजुकेटेड गेस, राम्रो गेस हुन्छ। र उनीहरूले चाहिँ होइन यो लाइपोमा मात्रै हो, आत्तिनु पर्दैन भन्यो भने आत्तिनु पर्दैन। ओके, तर त्यसो भन्दै गर्दा अनुमान त हो, गेस त हो नि होइन, 100% त भन्न मिल्दैन। कुनै कुनैको त्यही कुराहरू लाइपोसार्कोमा पनि हुनसक्छ, भनेको क्यान्सरस हुनसक्छ, र कुनै कुनै इन बिट्विन हुनसक्छ। त्यसको लागि त अब एमआरआई गर्नु पर्यो। दुनियाँ नाम त्यो यो लाइपोमा र लाइपोसार्कोमा बिचमा पनि धेरै यस्ता नामहरू धेरै हुन्छन् है, यस्ता कुराहरू धेरै हुन्छन्। कुनै क्यान्सर छ, वेल डिफ्रेन्सिएटेड लाइपोसार्कोमा भनिन्छ एउटा, जुन चाहिँ क्यान्सर हो यहाँ मुनि भएको, तर नफैलिने खाले, भन्ने मतलब त्यहाँ गएर चट्ट निकालेर फालिदिएपछि सन्चो भयो पनि हुनसक्छ है। त्यो भएर आत्तिहाल्नु पर्दैन भन्न खोजेको। ओके, अब तपाईँको प्रश्न आउला यो कसरी हुन्छ त, के कारणले हुन्छ, केही यो कारणले हुन्छ भने भन्न गाह्रो हुन्छ। अब फ्यामिली हिस्ट्री पनि हुनसक्छ, परिवारमा अरूलाई भएको छ भने त्यो वंशानुगत हुनसक्छ। अर्को जिनमा पनि अब त्यही, अब जस्तै हाम्रो यो शरीरमा बढ्नलाई, जस्तै मेरो गाला यत्रो हुनलाई होइन, मेरो नाक मुख यस्तो हुनलाई जिनले खबर पठाए, जिनको मेसेजद्वारा नै भएको नि त, जिनमा जे छ त्यो अनुसार नै भएको नि है। भनेपछि यो फ्याट ग्रो हुनलाई, फ्याट बढ्नको लागि पनि त जिनका द्वारा नै सन्देश पठाएर नै भएको हो नि त। तर जिनमा खराब पनि हुनसक्छ कसैको। ओके, कति बुझाउन सकेँ मैले? राइट। अब हुन त मैले अघि पनि भने, यदि तपाईँलाई अब मैले भन्दै गर्दाखेरि ओहो मलाई पनि छ यस्तो भन्नुभएको छ कसैले भने डक्टरकोमा जानुहोस्, उनीहरूले अब अघि मैले भने चाहिँ यसो हेर्छन्, एउटा मात्रै छ भने यसो छामछुम गरेर फर्दर केही टेस्ट गर्नु पर्दैन पनि भन्न सक्छन्, तर तपाईँले अब्जर्भ गरिराख्नु पऱ्यो। वा होइन यो त अलिकति फरक छ है, मलाई त अलिकति शङ्का लाग्यो भनेर काटेर निकालेर फाल्ने पनि, र त्यही बेलामा काटेर निकालेर फाल्दाखेरि त्यो बायोप्सी पनि भन्छ, अथवा निकालेर पुरै निकालेर ल्याबमा पठाएर टेस्ट पनि गर्नुपर्ने हुन्छ। ओके, सँगसँगै यदि ल सँगसँगै भन्दा पनि त्यो ल्याब टेस्टले गर्दा होइन यो अलिकति क्यान्सर जस्तो छ है भनेर खबर आयो भने एमआरआईहरू, सिटी स्क्यानहरू के के गर्न पनि, अरू शरीरमा पनि फैलिएको छ कि भनेर छिटो गर्नुपर्ने हुन्छ है। अगेन मैले रिपिट गर्छु, यो एकदमै रेयर हुन्छ, चान्स निकै कम हुन्छ क्यान्सर हुने। ओके, अलराइट, अब भयो, अब मैले यसलाई निकालेर फाल्नु पर्ने हुन्छ। कसैलाई कस्मेटिक इस्यु आउन सक्छ कि, जस्तै यहाँ छ भने है, लुकेको यसरी हाततिर छ भने त लामो कपडा लगाइदियो, प्रब्लम सल्भ है। कसै कसैको टाढाबाट म नदेखि नजिकैमा देख्ने हुन्छ खासै समस्या भने, तर कसै कसैको त घाँटीमा यस्तो हुन्छ होइन, यहीँ यत्रो ठुलो हुन्छ, अथवा भुँडीतिर भएको हुनाले पौडी खेल्न नजाने, जस्तै यहाँ विदेशतिर युएसतिर के हुन्छ नि, अब समरमा स्विमिङ गर्न जाने हुन्छ पुरा, त्यही भएको कारणले पनि नजाने है कि, त्यो अलिकति सेल्फ कन्सियस भएर त्यस्तो छ भने काटेर निकालेर फाल्दा मिल्छ, प्रायः स्किन डक्टरले गर्छन् होइन। तर त्यसो भन्दै गर्दाखेरि फेरि सानो छ भने त चट्ट काटेर फाल्यो, सिलाइदिन्छन्, के अरे यसो टेपसेप लगाइदिन्छन् होइन, केही दिनमा सन्चो हुन्छ। तर कुनै कुनै त भयङ्कर ठुलो हुन्छ नि त, भयङ्कर ठुलो हुँदाखेरि भित्रै गडेको पुरै निकाल्दाखेरि त खाल्टो हुन्छ, वा मानौ मेरो यहाँ छ भने अलिकति डिसफिगर हुन्छ, त्यो मिलाउनलाई काटेर फाल्न चाहिँ ठुलो कुरो होइन, गर्छन् होइन, तर मिलाउनलाई त्यो सेप मिलाउनु पऱ्यो नि, फेरि स्किन जस्तो त्यस्तो मिलाउनु पऱ्यो नि, पछि ठुलो स्कार आउनु भयो नि, खास गरी अनुहारतिर छ भने त, भुँडीतिर छ भने त खासै मतलब नहोला है। त्यस्तो बेलामा अलिकति बढी अलिक ठुलो अलिक प्लास्टिक सर्जनदेखि लिएर अलिक दुई तिनवटा इन्भल्भ हुनुपर्ने हुनसक्छ कि है, महँगो पर्न सक्छ त्यसो हुँदाखेरि भन्न खोजेको ठाउँ हेरेर पनि। राइट, सबभन्दा बेस्ट उपाय त काटेर फाल्ने हो, बेस्ट उपाय। कसै कसैको दोहोरेर आउन सक्छ फेरि, कसै कसैको है चान्सेस छ, त्यो दोहोरेर आउँदाखेरि अलिकति अलिक बढी शङ्का गर्नुपर्ने हुन्छ, अरू केही किन के किन दोहोरेर आयो अरू भने अरू अन्त पनि छ भनेर एमआरआई पनि गर्नुपर्ने स्थिति हुनसक्छ कसैको है। यो काटेर फाल्ने बाहेक सामान्य सर्जरी हो, सामान्य त्यो अलिकति इन्जेक्सन दिएर लट्ठ्याएर फाल्ने हुन्छ, अफिसमै, क्लिनिकमै, आउटपेसेन्ट क्लिनिकमा, हस्पिटल पनि जानु पर्दैन धेरैको केसमा। अब अरू अरू पनि गर्ने चलन छ, जस्तै लाइपोसक्सन भन्छ, जुन सिरिन्ज लगाएर भित्र लगेर त्यो भित्रको फ्याट्स एक्स्ट्रा भएको फ्याट्स न हो निकालेर फाल्दिने, त्यसो गर्दा काट्न परेन कि, निडल लगाएर समथिङ त्यो अलिकति प्रोसिजर हुन्छ, निकालेर फालेपछि अलिकति घट्ने भयो, त्यसो गर्दा हुन्छ, तर त्यो अलिकति बढी इफेक्टिभ चाहिँ हुँदैन, कुनै कुनै केसमा त्यही गर्न फाइदा हुन्छ होला है। त्यो बाहेक इन्जेक्सन दिएर त्यो सुकाउने पनि हुन्छ, त्यो पनि अब खासै राम्रो चाहिँ होइन, पुरै कम्प्लिटली क्लिन चाहिँ बनाउँदैन सर्जरी, त्यो काटेर फाले जस्तो है। अप्सनहरू धेरै छन्, तर सबैभन्दा राम्रो चट्ट काटेर फाल्दैन है, ठुलो कुरो होइन यो। ओके, यति भन्न चाहेँ मैले। यो लाइपोमा त्यति ठुलो त्यति खतरा कुरा होइन, तैपनि मानिसमा धेरै नै अब ढङ्गै ठुलो छ नि त, मान्छे क्यान्सर क्यान्सर भनेर सुनेको छ, ट्युमर ट्युमर भनेको सुनेको छ होइन। खास गरी ट्युमर नै मानिन्छ यसलाई, तर क्याप्सुलेटेड भएर फ्याट्स टिस्युमा वास्तवमा यो ओमा भनेको ट्युमर नै भयो, तर अब खतरा खाले भएन। अलराइट, त्यति भन्न चाहेँ मैले। कति बुझाउन सकेँ, कृपया मुनि थोप्लो दिनुहोस् र यो सेयर गर्नुहोस्। ओके, र अर्को पटक मैले छुट्टै टपिक लिएर आउँछु। See you, bye.